अनि अहिले जोर बिजोर यो अटो विद्युतीय रिक्सामा मात्रै लगाउनु भयो, पेट्रोलियम रिक्सामा चाहिँ लगाउनु भएन, यहाँनिर पनि विभेद भयो भनिराख्नु भएको छ उहाँहरू।
व्यवस्थापन हुने क्रममा यस्तो पेट्रोलियम रिक्सा चाहिँ नगर क्षेत्रभित्र 8 किलोमिटर चल्न पाउँदैन। त्यो हामीले चाहिँ बजार क्षेत्रभित्रै अब त्यो नचल्ने व्यवस्था मिलाएको छौँ। त्यो भनिसकेको छ, बजार क्षेत्रभित्र कुनै पनि पेट्रोल अटोहरू चल्दैन। त्यो पहिला पनि निर्णय भएरै छ एक लेयरमा चाहिँ। अहिले यसलाई कार्यान्वयन र अलिकति कारबाहीको दायरामा चाहिँ ल्याउनुपर्छ, यो किन भइरहेछ भनेर त्यसमा पनि मैले मेरो तह तबकासँग समन्वय गरेर आफ्नो टोलीलाई चाहिँ यो कारबाही गर्नुपर्छ है। मैले पनि अन the spot सम्झाइ बुझाइ पनि गरिरहेको छु, तपाईँहरूले यसो यसो उल्लङ्घन गरिराख्नु भएको छ है, तपाईँ चलाउन पाउनुहुन्न विशेष परिस्थिति बाहेक। विशेष भने जस्तो कतिपय पहुँच
बिरामी भयो त्यस्तो कोही छ भने त्यस्तो स्थिति।
हो बिरामी भएको कन्डिसनमा चाहिँ बिरामी बोकेको छ भने त्यो भेरिफाई गर्ने, भेरिफाई गरेर त्यही अनुसार चाहिँ आउन दिने, नत्र भने चाहिँ अन the spot कारबाही गर्ने र उसको डेस्टिनेसन कहाँ हो ब्याक टु गराइदिने भनेर मैले त्यो भनिसकेको छु।
ट्राफिक चौराहादेखि क्याम्पस चोकसम्मको रोडमा यो पेट्रोलको चाहिँ तीन पाङ्ग्रे पनि चल्न पाउँदैन।
हो, त्यो पेट्रोल त चल्नै पाउँदैन, त्यो रोक्नुपर्छ।
हवस्, यो कुराकानी गर्नको लागि हामीसँग जोडिनु भयो। जुन यो यहाँहरूले चाहिँ निर्णय लागू गराउन कोसिस गरिराख्नु भएको छ त्यो सराहनीय छ। हामी सर्वसाधारणका तर्फबाट पनि त्यो सहज आवागमनलाई त्यसले चाहिँ प्रवर्धन गर्छ भन्ने मलाई व्यक्तिगत रूपमा पनि लागेको छ। तपाईँहरू चाहिँ आफ्नो निर्णय कार्यान्वयन गर्न तदारुकता देखाउनुहोला। धन्यवाद छ कुराकानीका। यो त पहिलो पाइला होला नि त। तपाईँहरू त्यो जोर बिजोरलाई मानिदिनुहोस्, त्यसपछि जो तपाईँहरूले भनिराख्नु भएको छ नि बिल बुक लाइसेन्स चेक गर्नुहोस्, धनगढीभन्दा बाहिरकोलाई पनि चाहिँ हेर्नुहोस्, पेट्रोलवालालाई पनि हेर्नुहोस् भनेपछि क्रमैसँग गर्दै गयो भने भोलि तपाईँहरूलाई सहज हुन्छ।
हजुर,
भोलि जोर बिजोर लगाउन अवस्था नआउला।
नै जोड बिजोड नगरेर पनि त चेकिङ गर्न सकिन्छ सर, बिना लाइसेन्सका। पहिले पनि त इन्सपेक्टर आएको हुन्, खडक भण्डारी आयो ओ।
पहिला त उसले ट्राफिक प्रहरीले एउटा चाहिँ व्यवस्थापन गर्न एउटा प्रस्ताव राखेको छ, त्यसलाई केही दिनका लागि त मानिदिनुहोस् तपाईँहरू।
अब त्यो पहिले पनि त इन्सपेक्टर आउनुभयो, पहिलेकोले त जोड बिजोड बिना जोड बिजोडकै चेक गर्थे। खडक भण्डारी आए थिए, उनले त कति राम्रोसँग चेक गर्थे, उनले डेली दैनिक चेक गर्थे, दैनिक अटोवालालाई सम्झाउँथे उनीहरूले, कहिले जरिमाना काट्थे, कहिले सम्झाएर छोड्थे उनीहरू, त्यो लाइसेन्स बनाउन लगाउँथ्यो।
होइन, यो तपाईँहरूले जोर बिजोरलाई मानिदिनुहोस् केही दिनका लागि, त्यसपछि ब्लू बुक यो लाइसेन्सहरू परीक्षण गर्ने कुराहरू, पेट्रोलका जुन चाहिँ कुरा गर्नुभएको छ थ्री पिलरहरू, तिनीहरूको पनि उनीहरूले हेऱ्यो भने भोलिका दिनमा सङ्ख्या कम भयो, अब मान्छेले चाहिँ भन्न थाल्यो भने त तपाईँहरू आउनुहुन्छ नि मेन रोडमै।
फर्स्ट त यो अटो घटाउनलाई नगरपालिकाले से घगा जसरी 700 रिक्सा दर्ता गर्नुभयो भने 700 जति त्यो सबै से घगा सबै नगरपालिका दर्ता गर्नु पर्यो। त्यहाँपछि नै सजिलो हुन्छ हाम्रो बाहिरका हटाउनलाई पनि, अटो घटाउनलाई पनि समस्या हुँदैन पछि। यो मेन।
तपाईँले भने जस्तै 1290 भन्दा बढी रिक्सा धनगढीमा दर्ता नगर्यो भने बाँकी त्योभन्दा बाहिर चल्छन् भन्ने कुरा पनि यो उपमहानगरपालिकाले पनि गरिदिनु पर्यो, ताकि तपाईँहरूलाई दिनदिनै चलाउन सजिलो होस्।
हामी छौँ मजदुरलाई
यहाँको विद्युतीय रिक्सा चालक मजदुर सङ्घ सहजीकरण गर्न, व्यवस्थापन गर्न सहयोगी छ भन्ने कुरा आयो तपाईँसँग कुरा गर्दाखेरि, यसमा थप सहयोग चाहिँ गरिदिनु होला।
एकदम
हाम्रो अब
एकदम एकदम यस कस्तो छ भने हामी सहयोग त्यो भन्नै पर्दैन कि मजदुरलाई थाहा छ बिहान 4 बजे भाडा दिएन भनेर झगडा गर्दा पनि त्यो ठाउँमा पुगेका छौँ। मजदुरहरूलाई थाहा छ, हामीले नम्बर टिपेका छौँ होइन, के अरे उनीहरूको सबै डिटेल थाहा छ, उनीहरूलाई थाहा छ। के अरे जिल्ला प्रहरी कार्यालयमा एक्सिडेन्ट भएका मजदुरहरूको यत्रो ढड्डा भरेर होला, त्यहाँ हामीले सहजीकरण गरेर समितिले बोल्न चाहिँ त्यहाँ समिति खबरदारी गरेर जान्छ होइन। हरेक ठाउँ एक्सिडेन्ट हुँदा, हरेक समस्या पर्दा भनौँ न मजदुरहरूलाई जस्तो सुकै के अरे समस्या आउँदा पनि मजदुरसँग चाहिँ उभिया छ मजदुरहरूको हकहितको निम्ति होइन। त्यसमा हामी कटिबद्ध छौँ। भन्नै पर्दैन कि मजदुर हामी आफै मजदुर हो होइन, मजदुरको निम्ति नलड्यो भने हामीले कसको निम्ति लड्ने त? मजदुरको लिडर हो भन्ने, मजदुरको के अरे समिति हो भन्ने, अनि मजदुरको हकहितको निम्ति नलड्यो भने अनि हामी के का मजदुर त, के को मजदुरको समिति? हामी जहिले पनि मजदुरसँगै छौँ, मजदुरसँग हातेमालो गरेर हिँडेका छौँ, साथीहरूसँगै छौँ। यसमा हामी एकदम कटिबद्ध छ, हाम्रो समिति लाग्न तयार छ।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटुजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्केमा रहेको लम्के एफएम मोबाइल एप्लिकेसन अनलाइनबाट यहाँहरूले सुन्दै आइराख्नु भएको छ। विविध प्रसङ्गमा मैले कुराकानी गर्ने गरेको छु नागरिक सवालमा। आज भने नागरिक सवालमा मैले रिक्सा व्यवस्थापनको विषयमा कुराकानी गर्नेछु सरोकारवालाहरूसँग। धनगढीको मुख्य सडक, खास गरेर ट्राफिक चौराहादेखि क्याम्पस चोकसम्मको मुख्य सडक साँघुरो छ र निकै धेरै सवारी साधन को कारणले गर्दाखेरि पटक पटक दिनहुँ यो जामको समस्या हुने गरेको छ। सडक जाम हुने समस्यालाई समाधान गर्नको लागि ट्राफिक प्रहरीले सबै पक्षहरूसँग सल्लाह गरेर ट्राफिक चौराहादेखि क्याम्पस चोकसम्मको सडकमा मात्रै जोरबिजोर प्रणालीमा रिक्साहरू, अटो रिक्साहरू, विद्युतीय रिक्साहरू सञ्चालन गर्न दिने भनेर पुस 1 गतेबाट यो कार्यलाई कार्यान्वयन गर्न उसले तदारुकता देखाएको छ। तर रिक्सा चालकहरूले भने यसको विरोध गरिराख्नु भएको छ। उहाँहरूको भनाइ, हामीले अब ऋण काटेर किनेको रिक्सालाई निर्बाध रूपमा चल्न दिनु पर्यो, 15 दिन मात्रै काम गरेर बाँकी 15 दिन हामीलाई खाना कसले दिन्छ भन्ने किसिमको बुझाइ छ। तर ट्राफिक प्रहरीले भने ट्राफिक चोक र क्याम्पस चोकको बीचको मुख्य सडकमा मात्रै जोर बिजोर प्रणाली लागू भएको, अन्यत्रको हकमा भने उहाँहरूले रिक्सा सञ्चालन गर्न सक्नुहुन्छ भनेर भनिएको अवस्था छ। यसै सन्दर्भमा मैले कुराकानी गर्नेछु नेपाल रिक्सा ठेला तथा सम्बद्ध श्रमिक सङ्घ कैलालीका अध्यक्ष लालबहादुर कामीसँग मैले सर्वप्रथम कुराकानी गर्नेछु। विद्युतीय रिक्सा चालक मजदुर सङ्घका अध्यक्ष मीनराज जोशीसँग कुराकानी गर्नेछु अनि यातायात व्यवस्था कार्यालय कैलालीका प्रमुख लक्ष्मण शाहसँग कुराकानी गर्नेछु र ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक वकिल सिंहसँग कुराकानी गर्नेछु। र यहाँहरूलाई जानकारीको लागि यातायात कार्यालय कैलालीमा मात्रै 4889 रिक्सा, अटो रिक्साहरू सञ्चालन के अरे दर्ता भएका छन् भने महेन्द्रनगरमा 1877, धनगढी उपमहानगरपालिकामा 721 रिक्सा दर्ता भएको अवस्था छ। यो 721 भनेको यातायात कार्यालयमा पनि दर्ता भएर यता पनि दर्ता भएको रिक्साको सङ्ख्या हो। हामीसँग कुराकानी गर्नको लागि नेपाल रिक्सा ठेला तथा सम्बद्ध श्रमिक सङ्घ कैलालीका अध्यक्ष लालबहादुर कामी जोडिनु भएको छ। लालबहादुरजी, स्वागत छ यहाँलाई नागरिक सवालमा, नमस्कार।
हजुर हजुर, हजुरलाई पनि स्वागत छ। भन्नु सर।
अनि यो तपाईँहरूले चाहिँ अटो रिक्साहरू सञ्चालनमा जोरबिजोर प्रणाली लागू गर्नु भएन भनेर विरोध गरिराख्नु भएको छ। तर यो सडकमा जाम हुने अनि सवारी नपाएर चाहिँ चलाइराख्नुपर्ने बाध्यताको अन्त्य हुन्छ, तपाईँहरूलाई सहज हुन्छ भनेर चाहिँ भनिँदै आएको छ।
हजुर
तपाईँहरूले विरोध चाहिँ किन गरिराख्नु भएको?
सर, हाम्रो जो मजदुरहरू छन् त्यो अब डेली चलाएर भाडा तिर्ने, आफ्नो रुम भाडा तिर्ने, अनि किस्ता पनि किस्तामा अटो निकालिया हुन्छ। तिनीहरू अब 15 दिन चलाएपछि 15 दिनमा किस्ता तिर्न सक्दैनन्। आफ्नै आफ्नै घर खर्च चलाउनु पनि गाह्रो हुन्छ 15 दिनमा। एक दिन चलाएर एक दिन नचलाएर पनि हामीले 1000 रुपियाँ कमाएछौँ, डेली चलायो भने 1000 रुपियाँ हुन्छ। त्यो मान्छेको सोच मात्र हो, एक दिन नचलायो भने दोस्रो दिन ज्यादा कमायो होला भन्ने त्यो सोच मात्र हो। त्यो डेली दैनिक चलायो भने हजारै रुपियाँ हुन्छ, एक दिन छोडेर एक दिन चलायो भने हजारै हुन्छ। मजदुरहरू मार्कामा पर्ने भयो, हाम्रो समस्यामा पर्ने भयो। त्यही
धनगढीको क्षेत्र त निकै ठुलो छ, तपाईँहरूलाई ट्राफिक चौराहा र क्याम्पस चोकको मुख्य सडकमा मात्रै पो जोरबिजोर चलाउनुहोस् भनेको हो, अन्यत्र त चलाउन पाउनुहुन्छ नि।
पाउनु हो र सर। अब जसरी अब हसनपुरबाट डाइरेक्ट अब चौराको पाइने भयो, पार्क बोर्डमा झर भनेपछि उनीहरू भाडा दिन्नन्। सम्बन्धित ठाउँमा हाम्रो जहाँ जानु छ त्यहाँ पुगाउनुहोस् तब भाडा दिन्छु भन्छन्, झगडा गर्छन्। त्यो अब त्यसरी बन्दैन नि त। यो त अरे पैडी रिक्सा जस्तै हो, पैडी रिक्सा खुट्टाले चलाउनलाई भारी हुन्छ भनेर हामी पैडी रिक्सावालाले सुरुमा यो ई रिक्सा हालेको हो सर। अब यो ई रिक्सा भनेको, यो रिक्सा भनेको हाम्रो घर घरमा मान्छे पुगाउने, अब कसैको चामल पुगाउनु हुन्छ, कसैको तरकारी पुगाउनु हुन्छ, कसैको अब बिजुलीको सामान पुगाउनु हुन्छ, सानसानो पोकाहरू, कसैको कपडा पुगाउनु हुन्छ। अनि यो कसरी पुगाउने त हामीले? त्यसो प्रब्लम हुन्छ। यो ई रिक्साको चाहिँ यो रुट हुँदैन सर। यो चाहिँ घर घरमा सामान पुगाउने साधन हो, बस जस्तो यो ठुलो पेट्रोलवाला अटो जस्तो।
तपाईँहरूलाई पनि अनुभूति भएको होला नि, निकै धेरै रिक्साहरूको सङ्ख्या छ, 4889 अटो रिक्साहरू यातायात कार्यालय कैलालीमा रहेछ। अब त्यो सङ्ख्याको सबैभन्दा बढी धनगढीमै होलान्।
हजुर
महेन्द्रनगरमा दर्ता भएको पनि धनगढीको बजारमा चल्छन्, अन्यत्रको पनि छन् भनेर चाहिँ अब भनिन्छ।
अब
यस्तो अवस्थामा अब यो मुख्य सडकमा त जाम दिनहुँ भइराखेको छ, तपाईँहरू पनि पर्नुहुन्छ, त्यसले अप्ठ्यारो त तपाईँहरूलाई नै भएको होला नि।
हजुर, यो अप्ठ्यारो भनेको ट्राफिक पुलिस र यो गाडी बेच्ने सोरुमवालाको यो प्रब्लमले हो। यो ट्राफिकले पनि बिलबुक चेक गर्दैन, बिलबुक छैन, जसको नम्बरै मात्र लेख्या हुन्छ, बिलबुक छैन। अनि जसरी आरोग्य मोटरले के गरेको छ भने खालि रातो कागजमा मात्र लेखेर दिने, अनि 2-4 दिनपछि बिलबुक दिन्छु भन्ने, पैसा दिँदै राख्ने, भुल्याउँदै राख्ने, अनि बिलबुकै नपाएका धेरै छन्। हिजो एकजना भेट्यो, यस साल किस्ता तिरे पुरा तिर्सकेको भइहाल्यो, अनि बिलबुक पाएको छैन दाइ भनेर मलाई भन्दै थियो हिजो। त्यसो समस्या छ। अनि यो यिनीहरू मिलिमहत्व गरे जस्तो शङ्का छ मलाई। यो गाडी 1290 अटो मात्र धनगढीभित्र चल्ने भनेको नम्बर पछि यिनीहरूले कसरी दियो त्यो मैले बुझ्न सकेको छैन यिनीहरूले।
धनगढी उपमहानगरपालिकामा 1290 अटो मात्रै चलाउने भनेर उपमहानगरपालिकाले निर्णय गरेको यहाँहरूलाई जानकारी छ?
हजुर हजुर, त्यहाँ नगरपालिका मिटिङ बसेरै नै हुन्छ त्यहाँ।
1290 रिक्सा मात्रै चलाउन पाउने।
चलाउन पाउने भनेको, अनि पछि थप यिनीहरूले कसरी गर्यो त्यो भनेको। अब यो थप गरेका कहाँ चलाउनु यिनीहरूले
तपाईँहरूको भनाइ जोर बिजोर प्रणाली लागू हुनु हुँदैन, अटो रिक्साको सङ्ख्या घटाउनु पर्यो भन्ने हो।
धनगढी? हजुर, अटो आफै घट्छ सर। लाइसेन्स सिस्टम बनायो भने अनि बिलबुक चेक गर्यो, लाइसेन्स चेक गर्न सुरु गर्यो भने नबनाएकाले पनि बनाउँछन्, अनि जथाभावी चलाइराखेका छन्। जसरी इन्डियन आएर पलियाका बिना लाइसेन्सका चलाइराखेका छन्, धनगढीमा चलाउन पाउँछ भनेर, त्यसै चलाउन पाउँछ भनेर अब धेरैले बिना लाइसेन्स चलाउन पाउँछ भनेर सोरुमवालाले भकाभक बेचिराखेको छ। अहिले बिलबुक चाहिन्न, लाइसेन्स चाहिन्न, किन्नुहोस् भनेर फसाइराखेका छन्। त्यस्तो हुँदैन पछि। अनि यिनीहरूले हजुर
तर पनि यो क्याम्पस चोक र ट्राफिक चौराहाको बिचमा यो जोर बिजोर प्रणाली लागू गराउन तपाईँहरूलाई नि यसले त फाइदा गर्छ नि। भोलि अहिले तपाईँहरू जस्तो पिपल चौतारादेखि एलएन चोकसम्म ल्याउनुहुन्छ, उसले बुझ्छ नि यो कुरा त सिक्दै जाने हो, सुरुमा थाहा नहोला, नत्र धेरैलाई थाहा हुन्छ जोर नम्बर हो, आज बेजोर चाहिँ जान पाउँदैन भनेर त बुझ्छ नि, मान्छेलाई त बुझाउन सकिन्छ।
फाइदा छैन
तपाईँहरू अब त्यो समस्या के अरे रिक्सा चढ्नेको समस्या यात्रुलाई देखाएर आफूले चाहिँ नि अब नियम नमान्न खोजेको जस्तो देखियो नि त।
यो नियम नमान्नेको कुरा होइन, यिनीहरू मिलीमहत्व गरेको छ। यो चाहिँ हाम्रो मजदुर त मार्गमा पर्ने भयो नि त। अब किस्ता कसरी तिर्छ तिनीहरू? किस्तामा गाडी निकालेका छन् मान्छेले, लाल पूर्जा राखेर पनि निकालेको छ, तिनको लाल पूर्जा जान्छ अनि अटो पनि जान्छ, मजदुरहरू मार्गमा पर्ने।
अनि किस्तामा निकाल्ने पनि त्यो के अरे अहिले तपाईँहरूले 6 वर्ष अगाडि किनेकोले त किस्ता तिरिसक्नु भएको होला। जसले बिना लाइसेन्स बिना ब्लू बुक लिएको छ उसैले ऊ मार्कामा पर्छ नि, जोर बिजोर लाए पनि तपाईँहरू त पर्नुहुन्न।
पहिलेकोले हजुर नै कसैले कसैले त लिएछ, आरोग्यले मात्र गरेको छ। जो अरू अरू डिलरहरूले त दिइरहेका छ, फेरि आरोग्यले मात्र बिलबुक नदिने गरेको छ। त्यसको अलग नियम छ। पुरै पैसा तिरेपछि मात्र नामसारी गर्ने, अझ उनीहरू तानेको गाडी हुन्छ, एक गाडी 3-4 लाख बेचिया हुन्छ, नामसारी गर्नै सक्दैनन् उनीहरू।
अनि अर्को एउटा कुरा जस्तो तपाईँहरू दिनदिनै चलाउँदाखेरि रित्तै पनि त हिँडिराख्नु भएको हुन्छ, एक रिक्सामा 2 सवारी हुन्छ, 3 रिक्सा अगाडि पछाडि चाहिँ रित्तै हिँडिरहेको हुन्छ।
त्यो समस्या। त्यसरी पनि अब त्यसो हुन्छ त एक अब दिनभरिमा कोही बुकिङ उकिङ पनि पाइन्छ, जसरी सामान बोक्नुहुन्छ त्यहाँबाट निकाल्छ नि त। अब डेली चलायो भने अब एक दिनमा एक दुई बुकिङ पाए पनि
अनि बुकिङको त्यस्तो हो भने मेन रोड बाहेकका भित्री सडकहरू प्रयोग गरेर त जान सक्नुहुन्छ नि तपाईँहरू।
नै। अब बस पार्कै बाटो हो पाइन्न नि सर। र बस त अब बस पार्कै आउँछ नि त, बस आउँछ, म्याचिक आउँछन्, हाइसहरू यसै रोडमा त आउँछन्, त्यही भएर त्यसमा फाइदा।
बस पार्कबाट पछाडि भएर यो अहिले नयाँ बन्न लागेको बाटो प्रयोग गर्न सकिन्छ क्याम्पस रोड जानको लागि।
अहिले बाटो बन्नाले त समस्या भयो सर, सबै ठाउँ ब्लक भएछ त। अब ट्र्याक्टर धाने जस्तो बाटो छ।
अब भोलि चाहिँ मेन रोड पनि बन्छ, भत्किन्छ, त्यतिखेर त तपाईँहरू सबैले रोकिनु पर्ने नै हुन्छ। एउटा अभ्यास गर्ने कुरा हो, राम्रो अभ्यासलाई त तपाईँहरूले सुरुका दिनमा अप्ठ्यारो भयो नि भोलि अभ्यस्त हुँदाखेरि त त्यो सहज हुन्छ, सामान्य नै हुन्छ।
अब त्यो त हो सर। अहिले त अब चारैतिर भत्ताभङ्ग भयो त यो बाटो अटो बजारमै चल्न त गाह्रो छ, गलीमा त झन् ठुल्ठुलो ढुङ्गा गराइबिल यो सानो अटो चल्दैन के सर, त्यही हो समस्या।
अनि त्यही त त्यो धेरै हुन्छ, मुख्य सडक नै जाम हुन्छ, मान्छेहरू काममा समयमा पुग्दैनन्, धुवाँ धुलो हुन्छ, दुर्घटनाको जोखिम हुन्छ, ठोक्किन्छ, लड्छ, अप्ठ्यारो हुन्छ। तपाईँहरूका पनि रिक्साहरू जस्तो मेन सडकमा अनि हात नदिइकन पछाडिको लाइट बिग्रेको हुन्छ, थोत्रो चाहिँ उसलाई तपाईँहरू सर्र चाहिँ घुमाइदिनुहुन्छ, पछाडिबाट आउने मान्छे ठोक्किन्छ, दुर्घटना हुन्छ नि त। तपाईँहरू पनि नियम कहाँ पालना गर्नुहुन्छ? पछाडिको जुन चाहिँ लाइटहरू जुन चाहिँ सिग्नल देखाउने बना हुँदैन, यो कुरा आफू चाहिँ एक पनि नमान्ने, अनि ट्राफिकले राम्रो नियम अब त्यसमा सबैको पब्लिकको पनि सपोर्ट छ, त्यसलाई तपाईँहरूले नमानिदिने भनेपछि त तपाईँहरू प्रति चाहिँ टिप्पणी हुन्छ नि नराम्रो।
यो मान्नलाई होइन सर, यसमा त सबै मजदुर मार्कामा पर्ने भयो भने त त्यही भएर हो। हाम्रो अब धेरै जस्तो त पुरानो अटो पनि किस्तामा लिएका साथीहरू छन्, तिनीहरूको अटो तानिने भयो, घर खर्च चलाउनु उसै पनि गाह्रो। यो कोरोनाले गर्दा सबै कमजोर परेका छन्, झन् हामी जस्तो मजदुर मान्छे ज्यादा मार्कामा परेका छन्। अब ठुलो धनी त अब उनले दोकान खोल्या हुन्छ, उनको त लकडाउनमा पनि कममा घर बसेर पैसा भइरहेका हुन्छ। हाम्रो पैदल यो ई रिक्सा चलाउने र पैदल रिक्सा चलाउने मान्छे त सबभन्दा मार्कामा परेछन्, सानो वर्गै नै निस्किरहेको।
त्यो ई रिक्सा चलाउने सबै मर्कामा छ, चलाउन त पाउनुहुन्छ, सानो दूरीमा क्याम्पस चोकदेखि तपाईँको ट्राफिक चोकसम्म मात्रै पो तपाईँहरूले नचलाउन पाउने हो, अन्यत्र त पाउनुहुन्छ नि। अब हामी के अरे चाहिँ नि मेन रोडमा मात्रै चलाउँछौँ भनेर भन्नु भनेको त अलि यो मिलेन भन्न खोजेको
अब पेट्रोलवाला पनि बजारभन्दा 10 किलोमिटर टाढा चल्ने भन्ने सम्झौता गरेको, अनि यिनीहरू पनि बजारमा चलेको थियो, त्यसले आधाभन्दा ज्यादा बजारमा चल्छन् पेट्रोलवाला, त्यसैले पनि भिडभाड हुन्छ।
हो। बरु त्यो कुरा यहाँहरूको जायज छ, पेट्रोलवालाहरू पनि बजारमा चल्नु भएन भन्ने कुरा चाहिँ ठिक छ तपाईँहरूको।
यो हटाउनु। अनि भेरीका जसरी लुम्बिनीका, महेन्द्रनगरका यो बाहिरीका रिक्सालाई रोक्यो भने, आफ्नो आफ्नो एरियामा पठायो भने अनि उसरी अटो घट्छ। यसरी जोड बिजोड गरेर त घट्दैन सर, यसरी त मजदुर नै मार्गमा पर्छ।
होइन, अहिले जोर बिजोर गर्यो, त्यो क्रममा तपाईँको पेट्रोलवालालाई हटायो, त्यसपछि धनगढीभन्दा बाहिरकाहरूलाई चल्न नदिँदाखेरि प्रहरीले क्रमैसँग त्यो लागू गर्छ नि। अनि तब त्यसपछि सङ्ख्या घट्यो भनेपछि त जोर बिजोर लगाउनु पर्ने आवश्यकतै हुँदैन, प्रहरीलाई काम त गर्न दिनुहोस् तपाईँहरू।
आज त हप्ता दिन हुन लाग्यो त अहिले ट्राफिकले केही बिलबुक कसैको समातेको छैन, कसैको हेरेको छैन, त्यो जोड बिजोडै मात्र हेरेछ ट्राफिकले।
यो त पहिलो पाइला होला नि त, तपाईँहरू त्यो जोर बिजोरलाई मानिदिनुहोस्। त्यसपछि जो तपाईँहरूले भनिराख्नु भएको छ नि बिल बुक लाइसेन्स चेक गर्नुहोस्, धनगढीभन्दा बाहिरकोलाई पनि चाहिँ हेर्नुहोस्, पेट्रोलवालालाई पनि हेर्नुहोस् भनेपछि क्रमैसँग गर्दै गयो भने भोलि तपाईँहरूलाई सहज हुन्छ, भोलि जोर बिजोर लगाउन अवस्था नआउला।
हजुर नै, जोड बिजोड नगरेर पनि त चेकिङ गर्न सकिन्छ सर, बिना लाइसेन्सका। पहिले पनि त इन्सपेक्टर आएको हुन्, खडक भण्डारी आयो ओ।
पहिला त उसले ट्राफिक प्रहरीले एउटा चाहिँ व्यवस्थापन गर्न एउटा प्रस्ताव राखेको छ, त्यसलाई केही दिनका लागि त मानिदिनुहोस् तपाईँहरू।
अब त्यो पहिले पनि त इन्सपेक्टर आउनुभयो, पहिलेकोले त जोड बिजोड बिना जोड बिजोडकै चेक गर्थे। खडक भण्डारी आए थिए, उनले त कति राम्रोसँग चेक गर्थे, उनले डेली दैनिक चेक गर्थे, दैनिक अटोवालालाई सम्झाउँथे उनीहरूले, कहिले जरिमाना काट्थे, कहिले सम्झाएर छोड्थे उनीहरू, त्यो लाइसेन्स बनाउन लगाउँथ्यो।
होइन, यो तपाईँहरूले जोर बिजोरलाई मानिदिनुहोस् केही दिनका लागि, त्यसपछि ब्लू बुक यो लाइसेन्सहरू परीक्षण गर्ने कुराहरू, पेट्रोलका जुन चाहिँ कुरा गर्नुभएको छ थ्री पिलरहरू, तिनीहरूको पनि उनीहरूले हेऱ्यो भने भोलिका दिनमा सङ्ख्या कम भयो, अब मान्छेले चाहिँ भन्न थाल्यो भने त तपाईँहरू आउनुहुन्छ नि मेन रोडमै।
फर्स्ट त यो अटो घटाउनलाई नगरपालिकाले से घका जसरी 700 रिक्सा दर्ता गर्नुभयो भने 700 जति, त्यो सबै से घका सबै नगरपालिका दर्ता गर्नु पर्यो। त्यहाँपछि नै सजिलो हुन्छ हाम्रो बाहिरका हटाउनलाई पनि, अटो घटाउनलाई पनि समस्या हुँदैन पछि। यो मेन।
तपाईँले भने जस्तै 1290 भन्दा बढी रिक्सा धनगढीमा दर्ता नगर्यो भने बाँकी त्योभन्दा बाहिर चल्छन् भन्ने कुरा पनि यो उपमहानगरपालिकाले पनि गरिदिनु पर्यो, ताकि तपाईँहरूलाई दिनदिनै चलाउन सजिलो होस्।
हजुर हजुर,
हवस्, यो कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद हजुरलाई पनि, मलाई आफ्नो तपाईँको एफएममा बोल्न पाउनु भएकोमा धन्यवाद।
हजुर, नेपाल रिक्सा ठेला तथा सम्बद्ध श्रमिक संघ कैलालीका अध्यक्ष लालबहादुर कामी हुनुहुन्थ्यो। उहाँले यो ब्लू बुक लाइसेन्स अनि पेट्रोल बारा भेरी त्यसपछि महेन्द्रनगरमा दर्ता भएका अटो रिक्सालाई पनि प्रहरीले हटाइदिनु पर्यो। दिनदिनै ट्राफिकले ब्लू बुक लाइसेन्स चेक गर्यो भने अटोमेटिक आफसे आफ यो किनारा लाग्छन्, त्यसपछि हामीलाई हाम्रो सङ्ख्या पनि कम हुन्छ, सहज हुन्छ भन्ने कुरा राख्नुभएको छ। यो प्रश्न म ट्राफिक प्रहरी प्रमुखलाई सोध्नेछु। अब यो विद्युतीय रिक्साहरू अटो रिक्साको कारणले गर्दाखेरि धनगढीको मुख्य सडक साँघुरो छ, जति ठाउँमा अहिले सडक छ अझ नयाँ सडक बनाउनु पर्यो भने अझ त्योभन्दा खुम्चिएर चाहिँ बनाउनै पर्ने अवस्था छ। धनगढी उपमहानगरपालिकाले भएका सडकहरू योभन्दा अगाडि जति चौडाइमा सडकहरू थिए त्योभन्दा कम चौडाइमा नयाँ सडकहरू बनाउनको लागि त्यो ठाउँ खाली गरिदिएको हुँदाखेरि सघन सहरीको आयोजनाहरू एडिबीको आयोजनाबाट बन्न लागेका सडकहरू अझै साँघुरा बन्ने भएका छन् र जसले गर्दाखेरि अब यो सवारी साधनको चाप हरेक वर्ष जसो बढ्ने देखिन्छ। विद्युतीय रिक्साहरू प्रमुख समस्या हुन् भनेर अहिले भनिएको छ, तर भोलिका दिनमा अन्य सवारी साधनहरूले पनि समस्या गर्न सक्छन् भन्नेतर्फ सोचिएन र त्यही अनुरूप यो सडक निर्माण गर्ने काम भएन। तर अहिले ट्राफिक प्रहरीले विद्युतीय रिक्सालाई अलिकति चाहिँ व्यवस्थित गर्ने प्रयास थालेको छ, जुन प्रयासको लाई अब मजदुर यो अटो रिक्सा चालकहरूले अलिकति त्यसको विरोध गरिराख्नु भएको छ। त्यसलाई विरोध नगरेर त्यसलाई एउटा अवसरको रूपमा लिएर उहाँहरूले उठाएका प्रश्नहरूलाई पनि समाधान गर्नको लागि ट्राफिक प्रहरीले यो लाइसेन्स ब्लू बुक चेक गर्ने कुराहरू, लाइसेन्स चाहिँ दिने कुराहरू यातायात कार्यालयले, प्रदेश सरकारले पनि अब अथवा धनगढी उपमहानगरपालिकाले पनि धनगढी उपमहानगरपालिका क्षेत्रभित्र सञ्चालन गर्नको लागि कति अटो आवश्यक छन् भन्ने कुराको अध्ययन गरी त्योभन्दा माथि अटो रिक्साहरू सञ्चालन गर्न रोक लगाउन सकिन्थ्यो। एउटा सजिलो उपाय त्यो पनि हो। र त्यसका लागि अब यातायात व्यवस्था कार्यालयसँग हामीले बुझ्दाखेरि यातायात व्यवस्था कार्यालयमा नयाँ अटो रिक्सा खरिद गरेर दर्ता गर्न आउनेलाई हामीले दर्ता गर्नुपर्ने हुन्छ, किनभने प्रदेश सरकारले निर्देशन नदिँदासम्म हामी त्यसलाई रोक्न सक्दैनौँ भनेर यातायात व्यवस्था कार्यालय कैलालीका प्रमुख लक्ष्मण शाहले हिजो पनि हामीलाई बताउनु भएको छ र आज पनि म उहाँसँग कुराकानी गर्नेछु। टेलिफोन सम्पर्कमा जोडिनु भएको छ विद्युतीय रिक्सा चालक मजदुर सङ्घका अध्यक्ष मीनराज जोशी। मीनराजजी, स्वागत छ नागरिक सवालमा। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
मीनराजजी, तपाईँ चाहिँ विद्युतीय रिक्सा चालक मजदुर सङ्घको अध्यक्ष कैलालीको, तपाईँको यो सङ्घ अन्तर्गत कतिवटा विद्युतीय रिक्साहरू अहिले दर्ता भएको छन्?
हजुर,
तपाईँको जानकारीमा कति सञ्चालनमा रहेका छन् धनगढीमा मात्रै?
ए धनगढीमा मात्रै हाम्रो लगभग समितिमै दर्ता भएर एकदम समितिमा आबद्ध चाहिँ लगभग 800 जति छ होइन। अनि यो से एक ह अनि यो सुदूरपश्चिम प्रदेशले दिएको चाहिँ समितिमा हामी दर्ता गरेका थिएनौँ होइन। अब दर्ता गर्ने प्रक्रियामा छ। यो लगायत भन्नुपर्दा लगभग 2000को हाराहारीमा धनगढीमा चलेको रिक्सा 2000-2500 भनौँ न।
तर यो यातायात कार्यालय कैलालीमा 4889 रिक्साहरू दर्ता भएका छन्। अन्य क्षेत्रमा स्थानीय तहमा पनि होलान्, तर त्यसको सबैभन्दा ठुलो सङ्ख्या धनगढीमै केन्द्रित छ।
हजुर हजुर, एकदम धन्यवाद।
तपाईँहरूले यो अलिकति बिचमा यो लमीको काम गर्नुहुन्छ भन्ने पनि यो चालकहरूले गुनासो गरेका छन्। डिलरसँग पनि मिल्ने, यातायात कार्यालयसँग पनि मिल्ने, उपमहानगरपालिकासँग पनि मिल्ने, अनि यो महासङ्घमा अथवा मजदुर सङ्घमा दर्ता गर्नुपर्छ भनेर पैसा पनि उठाउने, त्यस्तो अलि चलखेल बढी गर्नुहुन्छ भन्ने छ नि। व्यवस्थापन भन्दा पनि चलखेल गरेर बढी बिक्री गराउने, किन्न लगाउने, पैसा उठाउने गर्नुहुन्छ यस्तो?
यस्तो छ, अब त्यो मान्छेले जस्तो सोच्यो होइन, जसले जे भन्यो त्यो त त्यसमा हामी चाहिँ कहिले पनि लाग्दैनौँ होइन। हामीले आफूले सही काम गर्ने हो, स्वच्छ काम गर्ने हो। त्यो त के हो भने रोडमा चाहिँ आफूलाई अप्ठ्यारो पर्दाखेरि जसले जे पनि भनिदिन्छ होइन, समस्या पर्दाखेरि जे पनि भनिदिन्छ। कसै मलाई समस्या पर्यो, मैले कसैप्रति मलाई समस्या गर्ने मान्छेलाई म जे पनि भनिदिने भए यो प्रवृत्ति नै हो नेपालको होइन। हाम्रो के हो भने हामी समितिमा मजदुरको हितको निम्ति, मजदुरको हक हितको निम्ति लगभग ई रिक्सा भित्रिएको दिनदेखि धनगढीमा लगभग 2071 70-71तिर भित्रिने बित्तिकै हामी मजदुरको हक हितको निम्ति लडिराखेका छौँ, अहिलेसम्म लडेका छौँ। यहाँ कस्तो छ भने मजदुरहरू जो मजदुरहरूको निम्ति लडेका छौँ, आधिकारिक मजदुरहरू छ, जसको चाहिँ कागजपत्रहरू सही छ होइन, उसले चाहिँ जहिले पनि सपोर्टमा बोल्छ, हाम्रो सङ्गठनले काम गरिरहेको छ भन्छ। जसको आधिकारिक कागजात छैन, जसले धेरै लुम्बिनीको गाडी ल्याएर धनगढीमा चलिरहेछ होइन, अब उसलाई कस्तो हो भने समस्या पर्दाखेरि ऊ समितिको सदस्यै छैन, समितिमा जसले पैसा तिरेको लेबी तिरेकै छैन, अनि उसले चाहिँ के हो भने समिति उसले बोलिरहेछ कि मैले समितिमा यति पैसा तिरेँ, समितिले यस्तो काम गरिरहेछ, रिक्सा बिक्री गरिरहेछ, रिक्सा खरिद गरिरहेछ, यसले चाहिँ डिलरसँग मिल्छ, यातायातसँग मिल्छ, अर्कोसँग मिल्छ। त्यो त डिलरले भन्नु पर्यो हामीसँग मिलेको छ, समितिले यस्तो गरिरहेको छ। यातायातले भन्ला भोलि समितिले यहाँ चाहिँ ब्ल्याकमेल गर्यो, हामीसँग पनि मिल्छ, उता पनि मिल्छ होइन। त्यो के हो भने प्रमाणको आधारमा मान्छेले बोल्ने कुरा रह्यो। हामीले के गरिरहेछौँ भन्ने हामीलाई थाहा छ र हाम्रो समितिमा आबद्ध मान्छेहरूलाई थाहा छ, धनगढीमा चल्ने मजदुरहरूलाई थाहा छ होइन।
अब यो रोडमा एक दिन आउने भाडामा चलायो अनि समितिले केही ल यो यसलाई व्यवस्थापन गरौँ न भन्दा विरोधमा उत्रिने, अनि उसलाई चाहिँ समस्या, यो हामीलाई समस्या भयो, यस्तो भयो उस्तो भयो भनेर बोल्ने होइन। त्यो कुरातिर हामी लाग्दै लाग्दैनौँ। हामीले त के पनि भनेका छौँ भने धनगढीमा चलिआएको मजदुरहरू सबै हाम्रो मजदुर हो, तर यिनीहरूलाई कसरी व्यवस्थापन गर्ने त? जहाँ चाहे त्यो चल्ने।
र व्यवस्थापन गर्न तपाईँहरूले के प्रस्ताव गर्नुभएको छ, के सहजीकरण गर्नुभएको छ, के काम गर्नुभएको छ अहिलेसम्म?
हामीले अहिलेसम्म पटक पटक यातायात मन्त्रालय, नगरपालिका, यातायात कार्यालयमा पटक पटक पुग्दाखेरि के भन्छौँ भने धनगढीमा चल्नलाई तपाईँहरूले कतिवटा रिक्सा दिनुभएको छ, त्यसको हामीलाई लिस्ट दिनुहोस्, एउटा डाटा दिनुहोस्। एक डाटा पनि दिँदैन उसले होइन। अहिले हामीले नगरपालिका भएर
अब धनगढी उपमहानगरपालिकामा 1290 रिक्सा मात्रै चल्ने भन्ने एउटा निर्णय भएको भन्ने आयो मेरो जानकारीमा। अब यो
ल सुन्नु सुन्नु, त्यो के हो भने लगभग लगभग 3-4 वर्ष अगाडिको डाटा हो होइन। धनगढीमा 1290वटा रिक्सा चल्ने, ल त्यतिवटा यहाँ चाहिँ खपत हुन्छ भनेर 3-4 वर्ष अगाडिको निर्णय हो एउटा होइन। त्योभन्दा पछि लगभग लकडाउन भयो, यताउति भयो, मजदुरहरू सबै स्वदेशमै रोजगार गर्न भनेर रिक्साहरू चलायो, चलिरहेछन्। अब त्यसलाई व्यवस्थापन गर्न चाहिँ यातायात कार्यालयले के गरिरहेको छ भने सुपको नम्बर दिएको छ, न धनगढीमा चल्ने रुट दिएको छ, न याता के अरे टिकापुरमा चल्ने भनेको छ, न कुनै अत्तरियामा चल्ने भनेको छ, सुप भनिदियो चलेको छ। त्यसले पहाडमा चलेर पहाडमा एक्सिडेन्ट हुने हो कि अर्को ठाउँमा चल्ने, कुन ठाउँ चल्ने त्यसको एकिन उसमा चाहिँ रुट दिएको छैन होइन। अब त्यो मजदुर भनेको त्यो त रणबुल्लोमा पऱ्यो, अब त्यसलाई त कुन ठाउँ पनि त्यो के अरे यता र उताको भइदियो होइन। त्यसरी त्यो चाहिँ यातायात कार्यालयको गल्ती हो। यातायात कार्यालयलाई तपाईँले खबरदारी गर्ने निकायमा खबरदारी गर्नु पर्यो, पत्रकार साथी हो होइन। अब यहाँ चाहिँ समितिले त के मात्र गर्ने हो भने मजदुरलाई समस्या पर्दा बोल्ने होइन, मजदुरको हकहितको निम्ति बोल्ने र व्यवस्थापनको बाटोमा सहयोग गर्ने। अब त्यो के अरे कहिले
व्यवस्थापनको बाटोमा सहयोग गर्ने भनेपछि जुन जोर बिजोर प्रणाली छ त्यसमा सहयोग गर्छ तपाईँको समितिले?
हामीले जोडबिजोड हामीले लगाएका पनि होइनौँ। ट्राफिक कार्यालयले हामी जोडबिजोड गर्दा कसो हुन्छ त, यसलाई व्यवस्थापनको पाटोतिर होइन। ल चेक जाँच गर्दाखेरि यो बजारमा भिडभाड हुन्छ, रिक्साहरू धेरै छ होइन, यसलाई चाहिँ अलि सहजीकरण गर्न केही दिन मात्र व्यवस्थापन गर्नलाई यो पाटोतिर कस्तो होला भनेर उहाँहरूले सोद्धाखेरि ल ठिक छ तपाईँ गर्नुहोस्, व्यवस्थापन गर्नुहुन्छ भने हाम्रो सहमत छ मात्र भनेका हौँ समितिले होइन। अब यहाँ समितिले जोडबिजोड गर्यो, समितिले अर्को गर्यो, हामीले समितिले गरेकै होइन। ट्राफिकको पाटोमा हामीले चाहिँ ल उहाँहरूलाई चेक जाँच गर्दाखेरि के अरे स्पेस कम छ, बजारमा त्यस्तो खुला क्षेत्र छैन होइन। एउटा त्यो अञ्चल प्रहरीको अगाडि चाहिँ सानो के अरे मैदान छ, त्यहाँ चाहिँ चेक जाँच गर्दाखेरि सबै रिक्साहरू बजारमा चल्यो भने चेक जाँच गर्दा त्यो भरिन्छ, त्यहाँ बजारमा पनि जाम हुन्छ। ल यसले केही दिन चेक जाँच गर्नको लागि अलिक पातलो बनाऊ रोडमा होइन, रोडहरू पनि बनिरहेको छ, यसलाई चाहिँ जोडबिजोड गरौँ चौराहादेखि क्याम्पस रोडसम्म मात्रै भन्दाखेरि ल ठिकै छ नि त गर्नुहोस्, केही दिनसम्म मात्र गर्नुहोस् भनेर हामीले चाहिँ त्यसलाई सहमति जनाएका हौँ होइन। अब यो समितिले चाहिँ गरेर समितिले चाहिँ त्यसलाई चाहिँ जोडबिजोड गरेर चालकहरूलाई समस्यामा पारेको चाहिँ होइन होइन। यो व्यवस्थापन गर्न उहाँहरूबाटै फेरि चालकहरूबाटै आवाज उठेको हुनाले समितिले केही पनि गरेन, व्यवस्थापन गर्नुहोस् तपाईँहरू यसरी जानुहोस् भन्दाखेरि अधिकांश साथीहरूको धारणालाई हामीले त्यो चाहिँ सहमत गरेका हौँ ट्राफिकलाई होइन, बुझेर।
भनेपछि यो जोर बिजोर प्रणाली व्यवस्थापन गर्नको लागि उचित हो भन्ने त तपाईँहरूले राम्रै गर्नुभएको रहेछ। यसलाई अब चाहिँ जो विरोध गर्नुहुन्छ उहाँहरूलाई नै सम्झाउनुहुन्छ त?
यस्तो छ, उहाँहरूलाई सम्झाउने होइन, उहाँहरूले पनि बुझिसक्नुभयो केही दिनसम्म व्यवस्थापन गर्नुहुन्छ भने हाम्रो सहमत छ भनेर हिजो साथीहरू नगरपालिका अगाडि जम्मा भएर उहाँहरू पनि सहमत भएर अस्ति ट्राफिकसँग बसेर उहाँहरूले अस्तिको आन्दोलनको दिन पनि दिउँसो 4-5 बजीतिर बसेर उहाँहरूले ठिक छ ल सर केही दिन गर्नुहोस् भनेर सहमति भइसक्यो होइन। उहाँ केही दिन मात्र। अब यो के हो भने मैले सुरुमा भने जोड बिजोड हामीलाई पनि चित्त बुझ्दैन, यो जोड बिजोड मजदुरलाई सुहाउने चाहिँ होइन होइन, किनकि तारानगरबाट चौराहासम्म जानलाई मजदुरलाई समस्या हुन्छ, यो चाहिँ धेरै दिनसम्म टिक्दैन भनेर हामीले भनिसकेका थियौँ होइन। व्यवस्थापन गर्नलाई केही चाहिँ आफूले पनि केही चाहिँ कष्ट त लिनु पर्यो, व्यवस्थापन गरौँ पनि भन्ने, अनि आफूले चाहिँ के अरे 12 आना मेरो मात्र हुनुपर्छ भन्ने त्यो चाहिँ सुहाउँदैन होइन। त्यही भएर केही चाहिँ व्यवस्थापन गरौँ पनि भन्ने अनि चाहिँ साथीहरूले दुःख कष्ट पनि नसहने त्यो चाहिँ हुँदैन। केही दिनलाई मात्र यो चाहिँ व्यवस्थापन गर्ने पाटोतिर हामीले सहयोग गर्नुपर्छ भनेर सहयोग मात्र गरे हौँ ट्राफिकलाई होइन। यदि मजदुरहरूलाई चित्त बुझ्दैन भने ल भोलिदेखि खारेज गर्छौँ भनेर ट्राफिकले पनि भनिसक्नुभयो। उहाँहरूले फेरि त्यो आन्दोलन गर्ने साथीहरूले पनि के भन्नुभयो, नाइ सर ल ठिकै छ व्यवस्थापन गर्नुहुन्छ भने हामी सपोर्ट गर्छौँ, केही दिन राख्नुहोस् भनेर सहमति नै भएको हो अस्ति होइन। अब त्यही भएर मजदुरलाई सहजीकरण गर्ने बाटोतिर हामी छौँ। मजदुरलाई
यहाँको विद्युतीय रिक्सा चालक मजदुर सङ्घ सहजीकरण गर्न व्यवस्थापन गर्न सहयोगी छ भन्ने कुरा आयो तपाईँसँग कुरा गर्दाखेरि। यसमा थप सहयोग चाहिँ गरिदिनु होला।
एकदम
हाम्रो अब
एकदम एकदम यस कस्तो छ भने हामी सहयोग त्यो भन्नै पर्दैन कि मजदुरलाई थाहा छ बिहान 4 बजे भाडा दिएन भनेर झगडा गर्दा पनि त्यो ठाउँमा पुगेका छौँ, मजदुरहरूलाई थाहा छ, हामीले नम्बर टिपेका छौँ होइन, के अरे उनीहरूको सबै डिटेल थाहा छ, उनीहरूलाई थाहा छ।
के अरे जिल्ला प्रहरी कार्यालयमा एक्सिडेन्ट भएका मजदुरहरूको यत्रो ढड्डा भरिया होला, त्यहाँ हामीले सहजीकरण गरेर समितिले बोल्न चाहिँ त्यहाँ समिति खबरदारी गरेर जान्छ होइन। हरेक ठाउँ एक्सिडेन्ट हुँदा हरेक समस्या पर्दा भनौँ न मजदुरहरूलाई जस्तो सुकै के अरे समस्या आउँदा पनि मजदुरसँग चाहिँ उभिया छ मजदुरहरूको हकहितको निम्ति होइन। त्यसमा हामी कटिबद्ध छौँ। भन्नै पर्दैन कि मजदुर, हामी आफै मजदुर हो होइन। मजदुरको निम्ति नलड्यो भने हामीले कसको निम्ति लड्ने त? मजदुरको लिडर हो भन्ने, मजदुरको के अरे समिति हो भन्ने, अनि मजदुरको हकहितको निम्ति नलड्यो भने अनि हामी के का मजदुर त? के को मजदुरको समिति? हामी जहिले पनि मजदुरसँगै छौँ, मजदुरसँगै हातेमालो गरेर हिँडेका छौँ, साथीहरूसँगै छौँ। यसमा हामी एकदम कटिबद्ध छ, हाम्रो समिति लाग्न तयार छ।
हवस्, कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हवस् त, नमस्कार हजुर, नमस्कार।
ट्राफिक अब व्यवस्थापनको कुरा जटिल बन्दै गइराखेको छ। धनगढीमा हरेक किसिमका सवारी साधनहरूको सङ्ख्या बढ्दै गएको, जनसङ्ख्यासँगै अब सवारी साधनहरू पनि खरिद गर्ने क्रम बढेको छ, जसले गर्दाखेरि हामीसँग उपलब्ध सडक अपर्याप्त हुन सक्ने अथवा साँघुरो हुन सक्ने स्थिति आएको छ। जसले गर्दाखेरि अहिले धनगढीको मुख्य बजारमा यहाँहरूले चाहिँ अब देख्नु भएको छ होला, विभिन्न समयमा एलएन चोकदेखि यो नैनादेवी चोकसम्मको एरिया, त्यसपछि पुष्पलाल चोकहरूमा यो ट्राफिक जाम हुने यो क्रम बढ्ने गरेको छ। जतिखेर पनि एउटा ट्र्याक्टरै अथवा कुनै एउटा ट्रकलाई घुमाउनु पर्यो भने त्यसपछि त्यहाँ निकै लामो जाम लाग्ने गरेको छ, जसको एउटा कारक तत्त्व चाहिँ अटो रिक्साहरूको सङ्ख्या निकै धेरै हुनु पनि हो भनिँदै आएको छ। र त्यसलाई कम गर्नको लागि मुख्य सडकको ट्राफिक चोकदेखि क्याम्पस चोकसम्म जोर बिजोर, जोर दिनको दिन जोर नम्बरको अटो रिक्सा चलाउन पाउने, बिजोर गतेको दिन बिजोर नम्बरको अटो रिक्सालाई चलाउन दिने भनेर नियम लगाइएको छ। यसै सन्दर्भमा जस्तो अब अटोको सङ्ख्या कम होस् भन्नको लागि नयाँ दर्ताहरू चाहिँ के गर्नुहुन्छ भनेर म सोध्ने गइराखेको छु। यातायात व्यवस्था कार्यालयका प्रमुख लक्ष्मण शाहलाई जोड्ने प्रयास गर्दै हुनुहुन्छ, तर उहाँको फोन उठिराखेको छैन। यातायात व्यवस्था कार्यालयले नयाँ रिक्साहरूलाई पनि दर्ता गरिराखेको छ। धनगढी उपमहानगरपालिकाले पनि नयाँ रिक्साहरू आयो भने दर्ता गर्ने भनेर चाहिँ भनेको छ अनौपचारिक रूपमा। भने अब अहिलेको यो हेर्दाखेरि विद्युतीय रिक्सा चालक मजदुर सङ्घमा मात्रै दर्ता भएको 2000 हाराहारीमा रिक्सा छ, जो चाहिँ अक्सर गरेर धनगढीमै चल्ने हो। र अटो रिक्साको सङ्ख्या यातायात कार्यालय कैलालीमा मात्रै 4889, जसमा टेम्पोहरू पनि पर्छ, तीन पाङ्ग्रे सवारी साधन सबै पर्छ यसमा, अटो रिक्सासहित यो पेट्रोलबाट चल्ने तीन पाङ्ग्रे टेम्पोहरू 4889 रहेको छ। महेन्द्रनगरमा 1877 अटो रिक्सा सञ्चालनमा छन् र जसको ठुलो सङ्ख्या महेन्द्रनगरमा दर्ता भएको महेन्द्रनगर भीमदत्त नगरपालिका क्षेत्रमा होला भने कैलाली अन्तर्गत दर्ता भएका सबैभन्दा त्यसको बढी प्रतिशत रिक्साहरू तपाईँको यो धनगढी उपमहानगरपालिका क्षेत्रभित्र चल्ने गरेका छन् र अनगिन्ती रिक्साहरू हामीले देख्ने गरेका छौँ। यो एउटा सडक जामको मुख्य कारण त्यो पनि हो, अर्को सडक पनि साँघुरो छ, सडक चौडा नबन्ने अनि सवारी साधनहरू थपिँदै जाने कारणले गर्दाखेरि केही वर्षभित्रै हामीले धनगढीमा योभन्दा लामो समयसम्म जामको अवस्था भोग्नुपर्ने स्थिति आउन सक्छ भन्नेतर्फ पनि चिन्तित भएर उपमहानगरपालिकाले, माफ गर्नुहोला, निकै जाडो छ धनगढीमा, आज चाहिँ हुस्सु चाहिँ लागेको छैन, हिजो र अस्ति निकै जाडो भएको स्थिति थियो। यातायात व्यवस्था कार्यालयका प्रमुख लक्ष्मण शाहले टेलिफोन सम्पर्क उठाउनु भएन, के अरे टेलिफोन उठाउनु भएन। हामी ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक वकिल सिंहसँग छोटो कुराकानी गर्नेछौँ र त्यसपछि हाम्रो निर्धारित समय पनि सकिनेछ। नागरिक सवाल दिनेश एफएमबाट सुन्न सक्नुहुनेछ। लम्की क्षेत्रमा लम्की एफएमबाट पनि यहाँहरूले सुन्दै आइराख्नु भएको छ भने हाम्रो फेसबुक लाइभमा हामी लाइभ नै जान्छ भिडियो। त्यसपछि dineshkhabar.com हाम्रो युट्युब च्यानल रहेको छ दिनेश सञ्चार गृहको, त्यहाँ गएर यहाँहरूले विभिन्न भिडियो सामग्रीहरूलाई हेर्न र सुन्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। हामीसँग कुराकानी गर्नको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक वकिल सिंह जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
यो चाहिँ अटो रिक्साहरू व्यवस्थित गर्न, ट्राफिक व्यवस्थापन गर्न जुन यहाँले चाहिँ पहल गर्नुभएको छ जोर बिजोर प्रणाली, यसमा के छ? मजदुरहरूले हिजो पनि उहाँहरूले आन्दोलन गर्ने बताएका थिए, तपाईँहरूलाई व्यवस्थापन गर्नको लागि उहाँहरूले अब सहयोग गर्नुहुन्छ भनेर बताएका छन् कि हामी मान्दैनौँ भनिराख्नु भएको छ उहाँहरूले?
अब यो सवालमा मान्ने नमान्ने कुरा भन्दा पनि अब यस्तो छ, यो अब उहाँहरूकै समन्वय सहकार्यमा मैले यो आफ्नो एकलौटी निर्णय गरेर मैले लागू गरेको पनि होइन। यसमा चाहिँ उहाँहरूलाई नै मैले राखेर लगभग 8-10 दिनको यो टाइमिङ दिएर त्योभन्दा अगाडि हामीले चाहिँ समन्वय गरेर सहकार्य गरेर यसरी गरौँ है, अब लागू त पुस 1 गतेबाट हुने भनेर हामीले त्यो निर्णयमा पनि लेखेका छौँ र त्यो निर्णय गर्दाखेरि उहाँहरू सबै यो अटो व्यवसायीहरू समितिको तर्फबाट अनि चालक वर्गबाट, त्यसै गरी यो अटोको सोरुमवालाहरू जति हुनुहुन्छ उहाँहरू सबैहरूलाई राखेर यसरी अब त्यही 21 गते निर्णय भएको 22 गतेबाट लागू गरौँ भन्न पनि सकिन्थ्यो होला, तर हामीले त्यो भनेनौँ। किनभने अब त्यो इम्प्लिमेन्ट फेज भने चाहिँ केही टाइमिङ राख्नुपर्छ, त्यो सबैले सूचना पाउनुपर्छ। आज हामीले निर्णय गर्ने दुई चारजना सर्टेन 5-7 जना बसेर निर्णय गर्ने, त्यो समन्वय गर्ने, अनि त्यो कुरा चाहिँ अब अन्यहरूलाई थाहा नभएर भोलिकै दिनबाट लागू गर्ने भन्दाखेरि त्यो अब झन् असहज हुन्छ कि भनेर हामीले त्यत्रो 8-10 दिनको टाइम फेज त्यसरी राखेका थियौँ। 21 गते।
मङ्सिर 21 गते तपाईँहरूले सबैसँग बसेर, सरोकारवालाहरूसँग बसेर पुस 1 गतेबाट जोर बिजोर प्रणालीमा जाने क्याम्पस चोकदेखि ट्राफिक चोकसम्म भनेर निर्णय गर्नुभएको।
हजुर हो,
अब 1 गतेबाट यो लागू भइराखेको छ।
त्यही त। यसमा चाहिँ यस्तो छ, अब सबैभन्दा मान्छे यो अनुशासित हुन आवश्यक छ। सबैभन्दा पहिला चाहिँ यहाँ मान्छेको अनुशासन देखिएन। किन देखिएन भन्दा अब यहाँ निर्णय गरेर गएका छौँ, निर्णय अनुसार चाहिँ अब 8-10 दिनको टाइम फेज पनि राखेको छ। त्यो टाइमिङमा चाहिँ हामी यसरी गर्ने, त्यो कुरा त सबै बसेर निर्क्यौल गरेर गर्ने भयो भने अन्य सेक्टरमा, अन्य ठाउँमा, अन्य रुटहरूमा पनि जोर बिजोर भनिन्थ्यो होला, अन्य यो ओभरअल सबै अटो रिक्साहरू यसरी जोर बिजोर गरौँ भनिन्थ्यो होला, अन्य रुटहरूमा पनि यसरी अन्य रुटहरूमा पनि भिडभडाका छ भन्न सकिन्थ्यो होला। तर त्यो दिनको हाम्रो त्यो जतिजना थियौँ त्यो उसमा चाहिँ हामीले चाहिँ मेन अब यो बजार क्षेत्र अस्तव्यस्त देखिन्छ, बजार क्षेत्रमा सुधार गरौँ न, पहिलो आयाम पहिलो प्रयास हाम्रो बजार क्षेत्रमा केन्द्रित गरौँ न, त्यसपछि अन्य जहाँ जहाँ कमी कमजोरी जहाँ जहाँ समस्या देखिन्छ त्यो अनुसार त्यसरी अगाडि बढौँला भन्ने सवालमा चाहिँ हामीले निर्कल गर्दा क्याम्पस चोकदेखि यो ट्राफिक चौरासम्मको यो कन्जेस्टेड बाटो र अलिकति बजार क्षेत्र पनि यसैमा केन्द्रित हुने र भेहिकलहरूको फ्लो पनि अलिकति बढ्दो क्रममा चाहिँ यही क्षेत्रमा रहेको हुँदा अब यसरी हामीले यो क्षेत्रलाई पहिला टार्गेट क्षेत्र बनाऊँ र यो क्षेत्रमा चाहिँ जोर बिजोर गऱ्यो भने केही सहज हुन्छ कि त भन्ने सवालमा चाहिँ हामीले त्यसरी यो क्षेत्रलाई यो रोजाइमा यो क्षेत्र परेको हो। र उहाँहरूले चाहिँ ल त्यही अनुसार गरौँ, यहाँबाट ल 21 गते निर्णय सिर्णय उहाँहरूले ल ठिक छ, यसमा चाहिँ एकदम राम्रो कुरो हो भनेर जानुभयो। र उहाँले गर्नुपर्ने आफ्नो जिम्मेवारी समितिको तर्फबाट या त्यहाँ जति पनि उपस्थित हुनुहुन्थ्यो उहाँले भन्न सक्नु भएन या कन्भिन्स गर्न सक्नु भएन या बुझाउन सक्नु भएन। उहाँको बुझाइ के रह्यो, कसो रह्यो, माइकिङ गराउनु पर्थ्यो, हामीले त्यो पनि कुराहरू गराएको थियौँ। तपाईँहरू आफ्नो समितिको तर्फबाट मिटिङ बस्नुहोस्, सबै चालकहरूलाई राख्नुहोस्, भेला जम्मा गर्नुहोस्, यस्तो यस्तो छ है, यो पूर्णतया लकडाउन होइन, जोर बिजोर पहिलाको जस्तो जोर नम्बर घरमा बस्ने बेजोर नम्बर चाहिँ रोडमा चल्ने भन्ने पनि होइन। हामीले चाहिँ अब यसमा यति यो तोकिएको क्षेत्र यो रुटमा क्याम्पस चोकदेखि ट्राफिक चौरा चोकसम्मलाई यसरी जोर बिजोर गरौँ भनेर उहाँलाई चाहिँ आज जोर चल्ने भोलि बिजोर चल्छ, आज जोर नम्बर प्लेटको पालो छैन, जोर नम्बर प्लेटको अन्य रुटहरूमा चल्छ, भित्री रुटहरूमा चल्छ, अन्य उसमा पनि अब चल्दै नचल्ने बाटो एकदमै बाटै डिस्टर्बेन्स, बाटै भत्किएको बिग्रेको भन्ने त छैन। मेन रोड जत्तिकै हाराहारीको त्योभन्दा राम्रो स्तरको बाटो भित्रीपट्टि पनि छ, नभएको होइन। फराकिला बाटाहरू भित्र राम्रै छ बाटोहरू, हामीले त सबै क्षेत्रको भित्रपट्टिको के छ अवस्था हो। यहाँ ट्राफिक यो शहीद गेटदेखि पछाडिपट्टिको बाटो अलिकति बनिरहेछ, बढाइरहेछ, तर पनि छेउतिर पो बिग्रे भत्किएको होला त। बिचको बाटो चल्ने बाटोको लेभल त चलिरहेछ, अन्य अटोहरू पनि चलिरहेछ, प्राइभेट भेहिकलहरू पनि चलिरहेछ, सबै वर्गका सवारी साधनहरू चलिरहेछ। त्यहाँ पुरै डिस्टर्बै भएर चल्दै नचल्ने तरिकाले त्यो बन्दै त भएको छैन त्यो बाटो पनि हो। यो अर्थमा चाहिँ हामीले चाहिँ यसरी यसरी गरौँ है। अब उहाँले अनुशासित बारम्बार उहाँ अनुशासित हुनुपर्छ भन्ने सवालमा के जोड्न चाहन्छु भने जस्तो उहाँले मान्नु त पऱ्यो नि त, व्यवस्थापन कसका लागि, सबैका लागि होइन। उहाँहरू अब यो अजायज
कम्तीमा उहाँहरूले जोरबिजोर प्रणालीलाई मानिदियो भने तपाईँहरूले त्यसपछि उहाँहरूले के पनि भनिराख्नु भएको छ भने लाइसेन्स नभएका, ब्लू बुक नभएका अनि भेरीमा महेन्द्रनगरमा दर्ता भएका धनगढीमा चलिराखेका छन्, उहाँहरूलाई पनि नियन्त्रण गर्नु पर्यो नि भनेर भनिराख्नु भएको छ। त्यो पक्षमा तपाईँ त्यसपछि जानुहुन्थ्यो।
हामीले गर्न खोजेकै त्यही हो। यहाँको भिडभाडाका हटाउने सवालमा हामी कुनै पनि उसमा चाहिँ हामी पछि नहट्ने, कुन प्रयास कुन तह तबकासँग समन्वय गर्नुपर्छ, के कसरी व्यवस्थापन गर्न सकिन्छ, कहाँनिर के समस्या छ, त्यो सबै समस्याको निराकरण गरौँ भन्ने उसले चाहिँ हामी लागेका हो। यसमा चाहिँ जस्तो हो त्यो तपाईँले भन्नुभएको पनि हो। अब बाहिरको स्थानीय तहमा बाहिरको भेरीको नम्बर प्लेट चलिरहेको छ भने भेरीमै पठाइदिउँ न, भेरीमा दर्ता भएको सवारी साधन उसको न रुट वे यहाँ हुन्छ न रुट पर्मिट हुन्छ, उसको त भेरीमै भेरी यातायातमा दर्ता भएको होला, भेरीकै क्षेत्रभित्र चल्नु पऱ्यो नि त्यो साधन त। जुन साधन जुन जुन प्रयोजनार्थ जुन ठाउँमा जुन यातायातमा दर्ता भएको त्यही यातायातको रुट वे त्यही क्षेत्रभित्र चल्नुपर्छ। अब भेरीमा दर्ता हुने अनि यहाँ आएर भिडभडाका बढाएर त भएन नि त।
यो जोरबिजोर लगाउने र जोरबिजोर लगाइसकेपछि तपाईँहरूले यो ब्लू बुक लाइसेन्स यताउति यो त्यो गाडीको कन्डिसन छ कि छैन, जस्तो साइड लाइटहरू हुँदैन, थोत्रो हुन्छ, त्यो पाङ्ग्रा खस्ला खस्ला जस्तो भएर चाहिँ गुडाइराखेको हुन्छ, त्यो उसको कन्डिसन अनि सवारी चलाउने मान्छेको उमेरको स्थिति पनि के छ, यो सबै कुरा हेर्ने भनेर यो जोरबिजोर लगाउनु भएको हो।
हो त्यो सवाल रह्यो। अब यस्तो हो, त्यो सबै कुराहरू भेरिफाई गर्नको लागि जोर बिजोर लगाएको त त्यो एउटा पाटो छँदैछ। दोस्रो पाटो के भने पहिलो प्राथमिकता भनेको चाहिँ अब यो बजार क्षेत्रभित्रको भिडभाडाका सवारी आवागमन अलिकति सहजै सबै जो जो त्यहाँ सडक प्रयोगकर्ता हुनुहुन्छ उहाँलाई चाहिँ सहज होस् भन्ने उसले चाहिँ यहाँ भिडभाडाका नहोस्, ट्राफिक जाम नहोस्, मान्छे जानुपर्ने डेस्टिनेसनमा सहजै जाओस्, दुःख कष्ट हैरानी नहोस् भन्ने अभिप्रायले चाहिँ यो ट्राफिक जामलाई हामीले चाहिँ हटाउनुपर्छ। यो चाहिँ टोटल्ली क्लियर हुनुपर्छ, अलिकति दुःख हैरानी कष्ट कसरी नपाओस्, टाइममा जानुपर्ने आफ्नो समयमा चाहिँ जाओस् भन्ने हो। र दोस्रो यसको उद्देश्य भनेको चाहिँ हो, तपाईँले भन्नुभएको पनि ठिक हो। हामीले जति पनि यो भेहिकलहरू बाहिरी स्थानीय तहमा दर्ता भएको स्थानीय तहमा जाओस्। अब अहिले के छ भन्नुहुन्छ भने यो हामीले कागजपत्र चेक जाँच गर्ने क्रममा पनि लाइसेन्स 99%सँग लाइसेन्स छैन, ब्लू बुक छैन। अब यो लाइसेन्सको सवालमा त हामी दुई पाङ्ग्रे सवारी मोटरसाइकलको लागि चाहिँ अब एउटा एकजना चालक हुन्छ, मोटरसाइकल आफ्नो इन्डिभिजुअल पर्सनल साधन पनि हो, व्यक्तिगत साधन पनि हो, व्यक्तिगत प्रयोजनका लागि चलाएको हुन्छ। त्यो एउटा घटना भयो भने एकजनाको ज्यान जाने हो। त्यो साधनलाई त हामीले ब्लू बुक माग्छौँ, लाइसेन्स माग्छौँ, बिना लाइसेन्स चलाउन दिँदैनौँ, हामी रोक्छौँ, कारवाही गर्छौँ, लाइसेन्स लिएर मात्र चलाउनुहोस् है भनेर भन्छौँ भने अब यो अटो भनेको त सार्वजनिक सवारी हो, एउटा चालकको मात्र नभइकन त्यसमा यात्रुहरू त्यत्रो यात्रुहरू बसिरहेको हुन्छ, यात्रुको जीव ज्यानसँग उसको सुरक्षाका कुराहरू त्यो त गर्नु पऱ्यो नि त। लाइसेन्स भएको मान्छे क्वालिफाइड हो, लाइसेन्स बिनाको मान्छे चलाउँछ भने त त्यो त डिस्क्वालिफाइड हो नि त, त्यसलाई त कारवाही गर्नु पऱ्यो नि त, त्यसलाई किन चलाउनु दिने? जसले खान पायो, के अरे जसले काम गर्न पायो उसले खान पायो भने जस्तै जोसँग लाइसेन्स छ उसले चलाउन पायो, जोसँग लाइसेन्सै छैन ऊ त डिस्क्वालिफाइड हो नि त, उसलाई किन चलाउन दिने? तर अहिलेको कन्टेक्स्टमा
त्यही त यो लाइसेन्स नहेरिकनै ब्लू बुक चेक नगरिकनै यो जोरबिजोर लाउँदाखेरि मार्कामा पर्यो, त्यसपछि ब्लू बुक लाइसेन्स नभएको धेरै छ, भएको कम छ, त्यसपछि जोरबिजोर लगाउनै पर्दैन थियो भनेर उहाँहरूले भनेको।
अहिलेको हो हो अहिले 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 होइन अहिलेको टार्गेट के हो भने अब यिनीहरूसँग लाइसेन्स पनि नहुने, जो अहिले विरोध गरिराख्नु भएको छ, अस्ति पनि अब त्यहाँ मैले जो जो विरोध गरिराख्नु भएको थियो उहाँहरूलाई सोधेँ, तपाईँहरूसँग लाइसेन्स छ? छैन। ब्लू बुक छ? छैन। नवीकरण छ? छैन। हो यावत कुराहरू। उमेर अशक्तता, 65-70 वर्षको मान्छेले सार्वजनिक सवारी चलाउन मिल्छ? 65-70 वर्षको मान्छेहरूले चलाइराख्नु भएको छ र उहाँकै ठुलो कुरा छ, उहाँले नै विरोध गरिराख्नु भएको छ। किनकि भोलि हामीले सिस्टमेटिक यो अलिकति व्यवस्थापन गऱ्यौँ भने त उहाँहरू आउट हुनुहुन्छ यो उसबाट चाहिँ, यो उहाँको रोजीरोटी खोसिन सक्छ। त्यो त कानुनले खोसे हो नि त, कुनै व्यक्ति विशेषले खोसे होइन, कुनै ट्राफिकले दुःख दिए होइन, कुनै अन्य निकायले दुःख दिए होइन। उमेरै हत्या कारण जुन मान्छे डिस्क्वालिफाइड छ, लाइसेन्स नभएको मान्छे जुन डिस्क्वालिफाइड छ त्यो मान्छेले चाहिँ चलाउनै पाउनुपर्छ भनेर जिद्दी गरेर त्यो जुलुस गरेर धरना गरेर जाम गरेर चक्का जाम गरेर त्यो कुनै अर्थ छ? त्यसको कुनै अर्थ छैन नि।
अनि यो चालकहरूले फेरि जोरबिजोर लगायो, त्यसपछि ट्राफिक प्रहरी त देखेकै छैन, अटो रिक्साहरूको लाइसेन्स ब्लू बुक त चेकै गर्दैन भनेर पनि भन्यो।
हो हाम्रो भनाइ के हो भने
आजदेखि गर्नुहुन्छ तपाईँहरू ब्लू बुक लाइसेन्स चेक गर्नुहुन्छ?
गर्छ योभन्दा यो जोर बिजोर लागू हुनुभन्दा पहिला पनि गरेकै हो।
अहिले जोर बिजोर लागू भइसकेपछि हामीले गरेकै छौँ, कागजपत्र हेर्छौँ र उहाँलाई चाहिँ अझै पनि हामी के भन्छौँ भने जस्तो तपाईँले अघि नै भन्नुभयो यो सवारीको कन्डिसन चाहिँ अलिकति त्यो स्ट्यान्डर्डको हुनुपर्ने, सडकमा गुड्ने कुद्ने स्ट्यान्डर्डको छैन, धोत्रो भइसकेको छ, एकदमै थोत्रो भइसकेको छ भने त्यसलाई चाहिँ हामी रोक्छौँ नै, त्यसको बारेमा हामी लेखापढी गर्छौँ। यो साधन चाहिँ अब चल्न योग्य छैन है सडकमा भने त्यसको बारेमा पनि हामी समन्वय गर्छौँ, पत्राचार गर्छौँ, गर्नुपर्ने कानुनी कारवाही गर्छौँ। र अर्को कुरा जस्तो अब यो ब्लु बुक कागजातहरू नबोक्ने, लाइसेन्स नबोक्ने, अब अहिले लाइसेन्स खुलिरहेछ कतिपयलाई तपाईँकै यो कार्यक्रम मार्फत म भन्न के चाहन्छु, उहाँलाई आग्रह अनुरोध के गर्न चाहन्छु भने लाइसेन्स खुलिया छ, बिहान 10 बजेभन्दा अगावै र बेलुका चाहिँ यो अफिस टाइम 5 बजे 4 बजे 5 बजेभन्दा पछाडिको समयमा चाहिँ अनलाइन खुलिरहेको हुन्छ। उहाँले चाहिँ किन भर्नुहुन्न? अस्ति पनि 18 गतेको दिन हामीले एउटा लिखित परीक्षा सञ्चालन गरेका थियौँ, यातायात व्यवस्था कार्यालयले लिखित परीक्षा सञ्चालन गरेको थियो, त्यसमा हामी गएका थियौँ। त्यसमा चाहिँ 250 जनाले आवेदन भर्नु भएको थियो, अरूहरू किन भर्नुहुन्न उहाँले? अनि हामीले ट्राफिकले चेक जाँच गर्दा लाइसेन्स छैन, लाइसेन्स खुल्दैन यहाँ उहाँ भनेर टारेर त हुँदैन, लाइसेन्सको आवेदन भर्नु पऱ्यो नि त, आवेदन भरेन उहाँले पास हुनु पऱ्यो नि त, पास हुनु पऱ्यो, त्यसमा पनि आवेदन भर्नु पऱ्यो, त्यसको लागि चाहिँ सुरुमा आवेदन भर्नु पऱ्यो, त्यसपछि त्यो तोकिएको लिखित परीक्षा पास हुनु पऱ्यो, ट्रायल पास हुनु पऱ्यो, उहाँ योग्य हुनु पऱ्यो, उहाँले त्यो यो क्वालिफाइड हुनु पऱ्यो, लाइसेन्स प्राप्त गर्नु पऱ्यो, त्यसपछि नै चलाउन पाउने हो। उहाँको के जिद्दी छ भने लाइसेन्स पहिलोचोटि त उहाँ फारमै अनलाइन फारमै नभर्ने, के अरे त्यो उहाँको उसमा हुँदै नहुने, इन्ट्रेस्टै नहुने, फारमै भर्नै नचाहने र कयौँ कतै भरिहाले पनि उहाँ अब त्यो पास नगर्दा गर्न नसक्ने भन्ने, उहाँलाई अब त्यो फेल हुँदा पनि उहाँले चलाउन पाउनुपर्छ भन्ने, त्यो त्यसरी त हुँदैन नि त। हो त्यो जोसँग कागजपत्र छैन, लाइसेन्स छैन, जसको रुट पर्मिटै बाहिर भेरीको नम्बर प्लेट अर्थात् अन्य जिल्लाहरू अन्य स्थानीय पालिकाहरूको जसको त्यो छ, उहाँहरू यसबाट विचलित भएर उहाँलाई डर भएर उहाँले चाहिँ यो नियम मान्दैनौँ भन्ने हो। अरू लगभग अरू जो सिस्टम अनुसार चल्नु भएको छ, जसको सवारी सिस्टम छ, जोसँग लाइसेन्स छ, जोसँग कागजपत्र ब्लु बुक छ, जस्तो अर्को सवाल यो ब्लु बुकहरू पनि कस्तो छ भने सोरुमवालाले दिँदैन हामीलाई, कहाँबाट तपाईँलाई दिने भन्ने कुरा रह्यो। मैले तह तब्कासँग समन्वय गर्दाखेरि अस्ति सोरुमवालाहरूसँग पनि मैले एकलट समन्वय गरेँ, तपाईँहरू किन दिनुहुन्न भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने यो उहाँहरूले चाहिँ जस्तो हामीलाई किस्ताबन्दीमा हुन्छ, फुल पेमेन्ट गरे हुँदैन, अनि त्यसपछि के भन्छ यो हामीले उहाँलाई ब्लु बुक दिने हो भने उहाँले आफू खुसी चाहिँ यसरी यो अरू अरू दोस्रो तेस्रो मान्छेले आफू खुसी नामसारी गरिदिनुहुन्छ, बेच्नुहुन्छ। हामीले चाहिँ अब पहिलो मान्छे हामीसँग सम्पर्कमा आउँदैन, हामीले सवारी साधन खोज्दा पनि हम्मे हम्मे हुन्छ, हामीले कसरी आफ्नो व्यापार व्यवसाय गरेका मान्छे कसरी आफ्नो पेमेन्ट उठाउने भन्ने सवालमा उहाँको पर्सपेक्टिभबाट पनि एकदम ठिक हो। अब यो त किस्ताबन्दीमा त उहाँलाई दिएर त्यसरी आफू खुसी ओरिजिनल ब्लु बुक अर्को अर्को नामसारी गर्दै बेच्दै गयो भने त कसलाई खोज्ने, उहाँलाई पनि समस्या छ। हो त्यो अर्थमा चाहिँ हामीले चाहिँ नवीकरण गर्नुहोस् र तपाईँले चाहिँ ठिक छ त्यो के पेमेन्ट क्लियर नहुन्जेलसम्म, किस्ताबन्दी क्लियर नहुन्जेलसम्म चाहिँ तपाईँ फोटोकपी दिनुहोस् न, नवीकरण गरेको फोटोकपी दिनुहोस्, त्यसमा चाहिँ तपाईँको अटोको सोरुमको छाप पनि हानिदिनुहोस्, प्रमाणित गरिदिनुहोस्, यसरी यसरी यो जेन्युन हो है, डेट त्यसमा तिथिमिति देखिन्छ, सबै म्याद सकिने, म्याद कहिलेसम्म छ, त्यो इन्जिन चेसिस नम्बरका कुराहरू त्यसमा ब्लु बुकमा हुनुपर्ने सबै कुरासहितको फोटोकपी, ओरिजिनल फोटोकपी दिनुहोस् र त्यसलाई चाहिँ प्रमाणित चाहिँ अटो सोरुमले गरिदिएपछि त हामीले चाहिँ अब केही हदसम्म त्यसलाई पनि आधार मानौँला। पछि पेमेन्ट किस्ताबन्दी सधैँ त्यो फोटोकपीमै चल्ने पनि भने पनि होइन, उहाँको किस्ताबन्दी पनि क्लियर हुँदै जान्छ र पछि हामीले चाहिँ त्यो ओरिजिनल हेर्न पनि पाउँछौँ भन्ने सवालमा मैले त्यो पनि समन्वय गरेका थिएँ। अब त्यो अनुसार हुन्छ, हामी त्यही अनुसार गर्छौँ पनि भन्नुभएको छ।
यो चालकहरूले लाइसेन्स र ब्लू बुक चेक गरिदिनु पर्यो ट्राफिक प्रहरीले, यो पनि के अरे यो जोर बेजोर पनि ठिकै छ, सँगसँगै यो पनि गरिदिनु पर्यो भनिराख्नु भएको छ, गर्नुहुन्छ अब?
अब मैले चाहिँ के भन्न खोजेँ, हो यो त कन्टिन्यू जान्छ, यो कन्टिन्यू जान्छ, हामीले व्यवस्थापन गर्नुपर्छ। यसमा चाहिँ अब हामीले चाहिँ त्यही व्यवस्थापन गर्नका लागि यो ट्राफिक अलिकति जाम हुने, अस्तव्यस्त हुने, फ्लो अलिकति बढ्दो, यो सवारी अटो रिक्साको चाप अलिक बढ्दो भएको कारणले गर्दा अलिकति चेक जाँचमा पनि सहजता होस् र बजारमा पनि यो चेक जाँचको नाममा अन्य भिडभडाका नहोस् भन्ने उसले चाहिँ हामीले चाहिँ यो जोर बिजोर सिस्टम कायम गरे हो। र भोलिका दिनमा पनि यो
यसबाट पछि हट्ने पक्षमा हुनुहुन्न तपाईँहरू?
यसबाट पछि हट्ने भन्ने कुरै भएन नि, यो त व्यवस्थापनको पाटोमा त सबैले सहयोग गर्नुपर्छ र यो निर्णयलाई त सबैले मान्नुपर्छ नि त। त्यो भोलिका दिनमा अब यो नगर क्षेत्रभित्र अन्य रुटहरू कायम होला, भित्री रुटहरू कायम होला, अन्य यो जस्तो ट्राफिक चौरादेखि क्याम्पस चौरासम्म यो रुट मात्र चल्ने, भित्री जस्तो जाई मट्यारी सडक खण्डमा यो चल्ने, अनि यता हाम्रो यो जुगडा साइडतिर यो रुट चल्ने, मासतिर यो रुट चल्ने, यो त्रिनगर साइडतिर यो रुट यो सवारी चल्ने भनेर भित्री रुटमा पनि भित्री रुटहरू पनि कायम होला भोलिका दिनमा चाहिँ।
त्यो व्यवस्थापन हुने क्रममा
अनि अहिले जोर बिजोर यो अटो विद्युतीय रिक्सामा मात्रै लगाउनु भयो, पेट्रोलियम रिक्सामा चाहिँ लगाउनु भएन, यहाँनिर पनि विभेद भयो भनिराख्नु भएको छ उहाँहरू।
यस्तो पेट्रोलियम रिक्सा चाहिँ नगर क्षेत्रभित्र 8 किलोमिटर चल्न पाउँदैन। त्यो हामीले चाहिँ बजार क्षेत्रभित्रै अब त्यो नचल्ने व्यवस्था मिलाएको छौँ। त्यो भनिसकेको छ, बजार क्षेत्रभित्र कुनै पनि पेट्रोल अटोहरू चल्दैन। त्यो पहिला पनि निर्णय भएरै छ एक लेयरमा चाहिँ। अहिले यसलाई कार्यान्वयन र अलिकति कारबाहीको दायरामा चाहिँ ल्याउनुपर्छ, यो किन भइरहेछ भनेर त्यसमा पनि मैले मेरो तह तबकासँग समन्वय गरेर आफ्नो टोलीलाई चाहिँ यो कारबाही गर्नुपर्छ है। मैले पनि अन the spot सम्झाइ बुझाइ पनि गरिरहेको छु, तपाईँहरूले यसो यसो उल्लङ्घन गरिराख्नु भएको छ है, तपाईँ चलाउन पाउनुहुन्न विशेष परिस्थिति बाहेक। विशेष भने जस्तो कतिपय पहुँच
बिरामी भयो त्यस्तो कोही छ भने त्यस्तो स्थिति।
हो बिरामी भएको कन्डिसनमा चाहिँ बिरामी बोकेको छ भने त्यो भेरिफाई गर्ने, भेरिफाई गरेर त्यही अनुसार चाहिँ आउन दिने, नत्र भने चाहिँ अन the spot कारबाही गर्ने र उसको डेस्टिनेसन कहाँ हो ब्याक टु गराइदिने भनेर मैले त्यो भनिसकेको छु।
ट्राफिक चौराहादेखि क्याम्पस चोकसम्मको रोडमा यो पेट्रोलको चाहिँ तीन पाङ्ग्रे पनि चल्न पाउँदैन।
हो, त्यो पेट्रोल त चल्नै पाउँदैन, त्यो रोक्नुपर्छ।
हवस्, यो कुराकानी गर्नको लागि हामीसँग जोडिनु भयो। जुन यो यहाँहरूले चाहिँ निर्णय लागू गराउन कोसिस गरिराख्नु भएको छ त्यो सराहनीय छ। हामी सर्वसाधारणका तर्फबाट पनि त्यो सहज आवागमनलाई त्यसले चाहिँ प्रवर्धन गर्छ भन्ने मलाई व्यक्तिगत रूपमा पनि लागेको छ। तपाईँहरू चाहिँ आफ्नो निर्णय कार्यान्वयन गर्न तदारुकता देखाउनुहोला। धन्यवाद छ कुराकानीका लागि।
हस् हस्, thank you.
आदरणीय श्रोता, नागरिक सवालमा अटो रिक्सा मात्रै होइन, ट्राफिक व्यवस्थापन गर्नको लागि अब सम्बद्ध पक्षले जारी गर्ने निर्णयलाई नागरिकहरूले मान्नुपर्ने हुन्छ। अलिकता सुरुमा त्यसलाई मान्न अप्ठ्यारो हुन्छ, तर भोलिका दिनमा अभ्यस्त हुँदै जाँदाखेरि समस्या ठान त्यसलाई। एउटा टेलिफोन आएको छ, 2 मिनट मात्रै बाँकी छ। म क्षमा चाहन्छु तपाईँसँग, भोलि हामी कुराकानी गरौँला। तपाईँले फोन कल गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। हाम्रो निर्धारित समय सकिएको छ। नागरिक सवालबाट बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।